आसन ग्रहणको क्रमलाई यसरी अगाडि बढाउँदछु। यो 12औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र, यो कार्यक्रमलाई, यो भव्य कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनुहुन किराँत याक्थुङ चुम्लुङका संघीय अध्यक्ष आदरणीय प्रेम येक्तेनज्यूलाई म अध्यक्षता ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको प्रमुख अतिथिको रूपमा संस्थापक उपाध्यक्ष तथा पूर्व मन्त्री, वर्तमान संघीय सल्लाहकार श्री रथम चेम्जोङज्यूलाई आजको प्रमुख आतिथ्यता ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी म यो अतिथि आसन ग्रहणहरूको कार्यक्रम अगाडि बढाइरहँदा उहाँहरूलाई सिलाङ साक्माले स्वागत गरिदिन हुन म किराँत याक्थुङ चुम्लुङका संघीय सदस्य सङ्गीता सुब्बाज्यू र यो कार्यक्रमको सहव्यवस्थापनको अध्यक्ष कियाचु भद्रपुर नगर अध्यक्ष मुना इजम खन्दौवाज्यू द्वयलाई म हार्दिक अनुरोध गर्दछु। म विशिष्ट अतिथिको रूपमा प्रदेश नम्बर 1 का पूर्व मन्त्री एवं माननीय श्री कमल प्रसाद जबेगुज्यूलाई आज विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथिहरूतर्फ लागिरहेको छु। संस्थापक सदस्य एवं वर्तमान सल्लाहकार आदरणीय नरप्रसाद लुम्फङ्वाज्यूलाई म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। यही अनुरोधकै क्रममा संस्थापक तथा पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार श्री उत्तम सिंह थाङदेनज्यूलाई अनुरोध गर्दछु। पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार आदरणीय अर्जुन नुगोज्यू, अर्जुन लिम्बूज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। म यही क्रममा हाम्रा सल्लाहकार आदरणीय मलिसा याक्थुङबाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आतिथ्यताकै क्रममा म सल्लाहकार आदरणीय, उहाँलाई वयोवृद्ध पनि भन्न रुचाउँछु, आदरणीय जित बहादुर लाउतीज्यू, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार यम पयाङ्गोज्यू, यहाँलाई पनि म अनुरोध गर्दछु। आदरणीय दाइ सल्लाहकार हर्ष सुब्बाज्यूलाई पनि म आतिथ्यताको लागि अनुरोध गर्दछु। संघीय सल्लाहकार तथा हाम्रा पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ आदरणीय चन्द्रमाया लिम्बूज्यूलाई म आतिथ्यता ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय ध्रुव मेन्याङ्गो, प्राध्यापक ध्रुव मेन्याङ्गोज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यही आतिथ्यताकै क्रममा संघीय सल्लाहकार तथा संस्कृति गुनगुनविद आदरणीय दाजु राजेन्द्र कुमार जबेगुज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यही क्रममा प्राध्यापक हुनुहुन्छ सल्लाहकार मोहन सिंह देवीज्यू, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। मोहन सिंह देवीज्यू। यही क्रममा निवर्तमान अध्यक्ष एवं हाम्रा वर्तमान सल्लाहकार हुनुहुन्छ आदरणीय योगराज मोनेमज्यू, यहाँलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय योगराज मोनेमज्यू। त्यसै गरी अतिथिहरूकै लाइनमा नेपाल आदिवासी जनजाति महासंघ संघीय परिषदका अध्यक्ष हुनुहुन्छ आदरणीय निमा लामाजी, यहाँलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नेपालका सचिव हुनुहुन्छ किरण लिङ्देनज्यू, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। किरण लिङ्देनज्यू। त्यसै गरी शिवशताक्षी नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ नेकाहाङ थोप्राज्यू, रोशन, नेकाहाङ थोप्रा रोशनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यही क्रममा म झापा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापा भद्रपुर नगरपालिकाका उपप्रमुखज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मुकुमलुङ संयुक्त सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ आदरणीय श्री लिङ्किमज्यू, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। श्री लिङ्किमज्यू। म यति बेला आतिथ्यता निम्त्याउनको लागि म एकदम तत्पर छु र आतुर छु र यही क्रममा म बढिरहेको छु।
सिबिआरी आफन्त केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ आदरणीय रञ्जित मेचेज्यू, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु, रञ्जित मेचे। हिमाल जातीय विकास केन्द्रीय कार्य समितिका सह अध्यक्ष हुनुहुन्छ आदरणीय केदार धिमालज्यू, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु, केदार धिमाल। यसै गरी म अब केही छिन विदेश स्थित किराँत याक्थुङ चुम्लुङका अध्यक्षज्यूहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यही क्रममा किराँत याक्थुङ चुम्लुङ मलेसियाका अध्यक्ष आदरणीय दिल केरुङजी, यहाँलाई म आतिथ्यता ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरियाका अध्यक्ष हुनुहुन्छ सरोज योङहाङजी, उपाध्यक्ष हुनुहुन्छ सरोजजी, यहाँलाई म हार्दिक अनुरोध गर्दछु, सरोज योङहाङ। यही क्रममा म किराँत याक्थुङ चुम्लुङ कुवेतका सचिव हुनुहुन्छ श्री सुरेन्द्र पन्दाकजी, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु, सुरेन्द्र पन्दाक। यसै गरी किराँत याक्थुङ चुम्लुङ कुवेतका कोषाध्यक्ष पनि आउनुभएको छ एगा खापुङज्यू, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु आतिथ्यता ग्रहणको लागि। यसै गरी किराँत याक्थुङ चुम्लुङ माल्टाबाट म सदस्य बिजु आङदेम्बेजीलाई हार्दिक अनुरोध गर्दछु, आदरणीय बिजु आङदेम्बेजी। यही क्रममा किराँत याक्थुङ चुम्लुङ युकेका प्रतिनिधिका रूपमा आउनुभएको छ विश्वासदीप तिगेलाज्यू, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु, आदरणीय विश्वासदीप तिगेला। यसै गरी किराँत याक्थुङ चुम्लुङ युएई दुबईका सदस्य हुनुहुन्छ हेम फोम्बोजी, यहाँलाई पनि म आतिथ्यता ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। जिल्लागत राजनैतिक दलहरू जो स्पेसली झापासँग संलग्न सम्बन्ध हुनुहुन्छ, देवमान थेवे नेपाली काङ्ग्रेस झापाका सभापति हुनुहुन्छ, यहाँलाई पनि मैले अनुरोध गरेँ। यसै गरी नेकपा एमालेका झापा अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गर्दछु। यसै गरी अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सङ्घ संस्कृति पार्टीका अध्यक्षज्यूलाई पनि म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। या मैले जो वाचन गरिरहेको छु, यहाँ अध्यक्षज्यू हुनुहुन्न भने यहाँको राजनैतिक प्रतिनिधित्व कोही हुनुहुन्छ भने कृपया आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अध्यक्ष वा प्रतिनिधि नेपाली कम्युनिस्ट पार्टी झापा, म यहाँलाई पनि अनुरोध गर्दछु। यसै गरी सङ्घीय लिम्बुवान पार्टीका अध्यक्ष या प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गरेँ। यसै गरी लिम्बुवान मञ्चका अध्यक्ष या प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी याक्थुङ युवा मञ्चका केन्द्रीय कार्य समितिका अध्यक्ष हुनुहुन्छ राजेन्द्र इदिङ्गोजी, म यहाँलाई अनुरोध गर्दछु आतिथ्यताको ग्रहणको लागि। यसै गरी याक्थुङ मुन्जा चोक सहयोगका अध्यक्ष सागर केरुङजी हुनुहुन्छ, म सागर केरुङजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी लिबी मञ्च केन्द्रीय कार्य समितिका महासचिव हुनुहुन्छ प्रदीप मेयोङहाङ, प्रदीप मेयोङहाङजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। जिल्लागत सङ्घ संस्थाहरूलाई पनि म यति बेला आतिथ्यताको लागि अनुरोध गरिरहेको छु। नेपाल आदिवासी जनजाति महासङ्घ झापाका अध्यक्ष हुनुहुन्छ आदरणीय पाण्डवलाल चौधरीज्यू, यहाँलाई म हार्दिक अनुरोध गरेँ। त्यसै गरी किराँत राई यायोखा झापाका अध्यक्ष हुनुहुन्छ गणेश राईज्यू, यहाँलाई पनि म अनुरोध गर्दछु। यसै गरी ताजपुरिया कल्याण परिषद झापाका अध्यक्ष हुनुहुन्छ जगत बहादुर ताजपुरियाज्यू, यहाँलाई पनि म आतिथ्यता ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी राजवंशी विकास समिति झापाका अध्यक्ष या प्रतिनिधिलाई पनि म हार्दिक अनुरोध गर्दछु। या अर्का अतिथिको रूपमा म नेपाल थामी समाजका अध्यक्ष लालबहादुर थामीज्यूलाई पनि मैले हार्दिक अनुरोध गरेँ, कृपया स्टेजतिरै आएर आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जे जति मैले नाम लिएँ यहाँहरू सबै स्टेजमा आउनुहुनेछ। त्यसपछि वडा अध्यक्षहरूतर्फ मैले लागेँ। भद्रपुर वडा नम्बर 1 का अध्यक्ष हुनुहुन्छ आदरणीय राम कटेलज्यू, यहाँलाई पनि म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु भने यसै गरी भद्रपुर नगरपालिका वडा नम्बर 2 का अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्ष हुनुहुन्छ वडा नम्बर 3 का आदरणीय सन्त कार्कीज्यू, यहाँलाई मैले अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का अध्यक्षज्यूलाई पनि मैले अनुरोध गरेँ। यही क्रममा 5 नम्बर वडाका वडा अध्यक्ष हुनुहुन्छ बन्धु कार्कीज्यू, यहाँलाई पनि म अनुरोध गर्दछु। यही क्रममा 6 नम्बर वडा अध्यक्ष हुनुहुन्छ रतिया राजवंशीजी, यहाँलाई पनि मैले अनुरोध गर्दछु। त्यसै गरी 7 नम्बर वडा अध्यक्ष अभिषेक ढुङ्गाना, त्यसै गरी भद्रपुर वडा नम्बर 8 का मनोज सुब्बा गौरवजी हुनुहुन्छ वडा अध्यक्ष, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। यही क्रममा वडा अध्यक्ष हुनुहुन्छ वडा नम्बर 9 का रामबहादुर दाहालजी, यहाँलाई पनि मैले अनुरोध गरेँ। त्यसै गरी 10 नम्बर वडाका अध्यक्ष काजीमान खड्काज्यूलाई पनि मैले अनुरोध गर्छु। त्यसै गरी शिव 87 1 का वडा अध्यक्ष हुनुहुन्छ आदरणीय लक्ष्मी चेम्जोङजी, यहाँलाई मैले अनुरोध गर्दछु। त्यसै गरी सिधुवा 87 वडा नम्बर 6 का वडा अध्यक्ष शान्त फेउदेनज्यूलाई पनि मैले अनुरोध गरेँ। यही क्रममा हुनुहुन्छ भवानी चेम्जोङ, शिव 87 वडा नम्बर 7 का अध्यक्षज्यू, यहाँलाई पनि अनुरोध गर्दछु। त्यसै गरी शिव 87 वडा नम्बर 9 का आदरणीय अध्यक्ष दिल्ली फेम्बोज्यू हुनुहुन्छ, यहाँलाई पनि अनुरोध गरेँ। शिव 87 वडा नम्बर 10 का अध्यक्ष हुनुहुन्छ हर्क सिलुज्यू, यहाँलाई पनि अनुरोध गर्दछु भने शिव 87 11 का वडा अध्यक्ष बहादुर सिंह लिम्बूज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हल्दीबारी 5 का आदरणीय हार्दिक अनुरोध गर्दछु। अब म पुनश्च अघिका अतिथिज्यूहरूको नाम आवश्यक परे फेरि वाचन गर्ने वाचाका साथ अब कियाचो पूर्व पदाधिकारी तथा सदस्यहरूतिर जाँदैछु। विशेष गरी यो चाहिँ झापा जिल्लाकै पदाधिकारी तथा सदस्यज्यूहरू हुनुहुन्छ। कियाचो केन्द्रीय उपाध्यक्ष आदरणीय हरि चोङबाङज्यू, यहाँलाई पनि म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु भने धीरेन लाउतीज्यू, उहाँ पनि पूर्व केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, यहाँलाई अनुरोध गरेँ। त्यसै गरी केन्द्रीय सदस्य हुनुहुन्छ पूर्व राधा सुब्बाज्यू, यहाँलाई पनि मैले अनुरोध गरेँ। पूर्व केन्द्रीय सदस्य पूर्ण हाङसुरुङज्यू हुन्छ, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। यही क्रममा म केन्द्रीय सदस्य विष्णुमाया चेम्जोङ हुनुहुन्छ, यहाँलाई पनि अनुरोध गरेँ। राष्ट्रिय पार्षद सदस्य भीम सुब्बा, आदरणीय भीम सुब्बाज्यूलाई पनि अनुरोध गरेँ भने पूर्व राष्ट्रिय पार्षद सदस्य नै हुनुहुन्छ कृष्ण कुमार थेबे, डबल केटी भनेर चिनिन्छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुमान सिंह लिम्बूज्यूलाई पनि मैले हार्दिक अनुरोध गर्दछु, आदरणीय गुमान सिंह लिम्बूज्यू। यही क्रममा पूर्व राष्ट्रिय पार्षद महेन्द्र लाउतीज्यू हुनुहुन्छ, यहाँलाई पनि मैले अनुरोध गर्दछु। कियाचो पूर्व जिल्ला झापा अध्यक्ष हुनुहुन्छ आदरणीय टेक बहादुर योङहाङज्यू, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु स्टेजमै आएर आसन ग्रहणको लागि भने पूर्व जिल्ला अध्यक्ष हुनुहुन्छ टेक बहादुर आङदेम्बेज्यू, यहाँ डबल टेक।